सारा समाजले भनिरहेका छन् तपाईहरू सासु बुहारीको सम्बन्ध राम्रो छैन भनेर। अनि घरको अवस्थाले पनि सबै कुरा प्रष्ट बताइरहेको छ। ल भन्नुस्, लास कहाँ लगेर लुकाउनु भयो?
बाबु, के भयो तँलाई? कसरी यो चोट लाग्यो? ए बाबु, भन्न।
त्यो देवी त साह्रै राक्षसनी जस्तै रहेछ आमा, डेन्जर रहेछ।
देवी बहिनीलाई फसाउनको लागि कसैले ठुलो चलखेल रचेको जस्तो लाग्छ मलाई। सायद आमालाई पुलिस लगाएर नखोजी हामी आफैले खोजेको भए यतिखेर देवी हामीसँगै हुन्थिन्।
देवीलाई पुलिसहरूले अनावश्यक रूपमा लिएर गएका हुन् गम्बु दादा।
उनी मेरी बहिनी जस्तै हुन्। अहिले तपाईहरूको प्रेम छुटाएर मेरो बुढाले नन्दको बिहे अर्कैसँग गरिदिन खोज्दा मेरो मन पनि उत्तिकै पोलेको छ।
तिमी फिल नगर देवी, म जसरी भए पनि आमालाई खोजेर ल्याएर तिमीलाई निर्दोष साबित गराएर यहाँबाट निकालेर छोड्छु। यो मेरो वचन भयो।
मैले जे जति बोले त्यो सबै सत्य हो बुढा। अरूहरूले विश्वास नगरे पनि हजुरले त विश्वास गर्नुहुन्छ नि है।
मैले हर प्रयास गरेँ, गाउँ समाज साथीभाइ इष्टमित्र जताततै मैले फोनबाटै कन्ट्याक्ट गरिरहेको छु, तर आमा यहाँ आउनुभएको छ भनेर कसैले पनि भन्नुभएको छैन।
यसरी नरुनुहोस् न, के गर्ने, छोरी भएर जन्म लिएपछि एक न एक दिन त पराई घर जानै पर्छ।
ठुली आमा घरबाट हराउनु भएको र भाउजू जेल पर्नु भएको कुराले साह्रै दुःख लागेको छ।
हजुरले दाइलाई फोन गरेर यो बिहे क्यान्सल भयो भनेर भनिदिनु है। अहिले नै दाइलाई भन्नुभयो भने म माथि दाइले शङ्का गर्नुहुन्छ, त्यही भएर हजुरले पछि मिलाएर कुरा गर्नु है।
हुन्छ, तिमी केही चिन्ता नगर।
देवीले मलाई चिनेकै रहेन रहेछ। जबसम्म ठुली आमा र देवीले जसलाई देखेको त्यो मान्छे पत्ता लाग्दैन त्यतिन्जेलसम्म देवी जेलमै सडिरहन्छ।
ल बाबु, आफ्नो राम्रोसँग ख्याल गर।
भेटिस् त बाबु?
अँ भेटेँ ठुली आमा।
ए
ल हस्। म अब घर जानुपर्छ, यहाँ बसिराख्नु मेरो लागि उचित हुँदैन।
भनेपछि मेरो घरको लाल पूर्जामा आँखा गाड्ने तै रहेछ छैन? अस्ति आमाको बर्को ओढेर लाल पूर्जा चोर्न आउने पनि तै होला छैन?
त्यो म होइन दाइ, म त यहाँ आएको जम्मा 2 दिन त भयो, तपाईँलाई राम्रोसँग थाहा छ त दाइ।
अझ झुट बोल्छस्? ए भन, यो तेरो हातको चोट कसरी लाग्यो? लाल पूर्जा चोर्न आउँदाखेरि देवीले हानेको चक्कुको चोट होला होइन यो? ए मेरी आमा कहाँ छिन्? मेरी आमालाई तैँले नै लुकाएर राखेको छ छैन?
दाइ छोडिदिनु, ठुली आमालाई मैले केही पनि गरेको छैन दाइ। ठुली आमा हाम्रै घरमा हुनुहुन्छ। म यहाँ आउनुको कारण पनि ठुली आमा नै हो। उहाँले नै मलाई पठाउनु भएको यहाँ लाल पूर्जा लिनको लागि।
मसँग अझ झुट बोल्छस्? आमालाई मारेको कुरा जुन देवीलाई लगाउनु भएको छ नि त्यो सबै गलत हो। यसले भन्छ सबै कहानी। मेरी आमा जिउँदै छिन्, त्यो पनि यसको घरमा। ए, सबै कुरा भन्छस् कि तेरो मुख च्यातेर सबै कुरा निकाल्नु? हँ,
के हो सत्य कुरा?
यसमा मेरो केही दोष छैन सर। म त त्यो घरमा लाल पूर्जा चोर्न भनेर मात्रै गएको थिएँ, त्यो पनि आकाश दाईको आमाले नै पठाएर गएको हो सर। उहाँ अहिले हाम्रै घरमा हुनुहुन्छ। बिन्ती छ सर, मलाई छोडिदिनुहोस्, मेरो केही दोष छैन सर।
तँ त अब कुनै पनि हालतमा छोड्दैनस्। सर, देवीलाई छोडिदिनुहोस्, देवी निर्दोष छे।
लीलाजी, देवीलाई लिएर आउनुहोस् त।
ए देवी, आइज।
तपाईँ जानुहोस्।
हस् सर।
देवीजी, त्यतिखेर आमाको बर्को ओढेर आउने मान्छे यही हो?
अनुहार त त्यतिखेर मैले राम्रोसित देखिनँ सर, तर त्यतिखेर त्यो मान्छेको हुलिया र यो मान्छेको हुलिया उस्तै छ। त्यतिखेर त्यो मान्छेको देब्रे हातमा चोट लागेको थियो, यो मान्छेको पनि देब्रे हातमा चोट लागेको छ। पक्कै पनि त्यो मान्छे यही हुनुपर्छ सर।
ल केटा, त नमजाले फसिस। हल्दार साहब, ल थुनिदिनुहोस् यसलाई,
सर, लगिहाल्नुहोस्।
लगिहाल्नुहोस्।
सर।
यत्तिकै बेर भइसक्यो, सुभाष पनि आइपुगेन। कतै म तेरो घरमा छु भन्ने कुरा आकाशले त थाहा भएन?
त्यही थाहा पाएर नै म यहाँ आएको आमा। आफ्नै बुहारीलाई फसाएर यो के गर्न खोज्नु भएको आमा तपाईँले? यो सब के नाटक हो? तपाईँलाई थाहा छ देवी कति दिन अगाडिदेखि हिरासतमा छे भन्ने कुरा?
मैले त्यस्तो नराम्रो के गरेको छु र? त्यो घरमा मेरो ज्यानको सुरक्षा भएन भनेर त्यही भएर बहिनी घरमा आएर बसेको छु म।
तपाईँ जहाँसुकै गएर बस्नुहोस्, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तर अरूलाई फसाएर तपाईँ स्वतन्त्र हुन्छु भन्दाखेरि तपाईँ जिन्दगीभर जेलको पिन्जरामा बस्न पर्ने अवस्था हुनसक्छ।
अनि मेरो छोरा खोइ त?
त्यो जेलमा छ। कसैको घरमा चोरी गर्न गयो, कसैमाथि हमला गर्न थाल्यो, त्यसैले त्यो जेलमा छ।
कुरा गरेर मात्रै हुँदैन सर, दोषीले सजाय पाउनै पर्छ। जसरी तपाईँले देवीलाई लगेर जानुभएको थियो नि, त्यसरी नै आमालाई लिएर जानुपर्छ अनि देवीलाई सही सलामत छोड्नुपर्छ, नत्र भने देवीले बित्थामा पाएको सजायको मूल्य चुक्छ।
हुन्छ। प्रहरी एमबी सिंह, लीला, मलाई लिएर हिँड्नुहोस् त।
हस् सर।
आउनुहोस्। के गर्नुभएको यो तपाईँहरूले?
हिँड्नुहोस्।
बस्नुहोस्। लीलाजी, देवीलाई लिएर आउनुहोस्।
हस् सर।
हल्दर साहब, सुभाषजीलाई लिएर आउनुहोस् त।
हस्।
तपाईँहरू आफ्नो काममा जानुहोस्।
हस् सर।
सुभाष, आइज त, आइज।
बस्नुहोस्। तपाईँहरू आफ्नो आफ्नो ड्युटीमा जानुहोस्।
हस्।
बाबु, मेरो केही गल्ती छैन अनि सुभाषको पनि केही गल्ती छैन। त्यो घरमा मलाई सुरक्षा हुन्न जस्तो लाग्यो। घरबार विहीन हुन्छु भन्ने डरले त्यो लाल पूर्जा लिनलाई सुभाषलाई मैले नै पठाएको थिएँ। के मैले आफ्नो लागि सोचेको गलत भयो? तर मैले रोजेको बाटो गलत थियो होला, तर मैले सोचेको गलत थिएन बाबु। बाबु, जे भए पनि म तेरो आमा हुँ। तैँले सानोमा धेरै गल्ती गर्थिस्, मैले कहिले तेरो गल्तीमा औँला उठाएँ? तँलाई मैले सधैँ माफ गर्थेँ। तैँले के आज मलाई सानो गल्तीमा पनि माफ गर्दैनस्?
एकचोटि आमालाई माफ गरिदिउँ बुढा। आमाको आँखाबाट आँसु झऱ्यो भने श्राप लाग्छ भन्छन्। यस्तो श्राप बोकेर हामी कसरी बाँच्न सक्छौँ?
आमाले पनि आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ सर, एकचोटिलाई माफ गरिदिनुहोस्, छोडिदिनुहोस् उहाँहरूलाई।
अब तपाईँहरू नै आपसमा मिलेर बस्नुहुन्छ भने हामीले के नै गर्न सक्छौँ? जानुहोस् तपाईँहरू।
पनि दुश्मन बन्छन् होला है। कसैको बारेमा नराम्रो चिताउँदा पो रिस उठ्नुपर्ने हो त। माया गर्दा कसको के नै बिग्रिन्छ र?
राम्रो गरेको देखि नसहने यो संसारको परम्परा नै हो सरिता। फेरि जुन मायामा तगारो हुँदैन नि, त्यो माया के माया हो र?
भन्नलाई पो सजिलो छ त, मायामा त तगारो भइहाल्छ नि सन्देश। भनेको सुन्दाखेरि पो फिल्म जस्तो लाग्छ त, तर भोग्दाखेरि थाहा हुन्छ कति पीडा हुन्छ भनेर। तिमीसँग केही दिन भेट्न नपाउँदा म कति धेरै छटपटाएको थिएँ, तिमीलाई के थाहा, म मर्नु न बाँच्नु भएको थिएँ।
अबदेखि तिमीले मलाई कहिले पनि एक्लो नबनाऊ है सरिता।
तिमीले कहिले पनि आफूले आफूलाई एक्लो महसुस नगर सन्देश, मेरो प्राण नै तिमीभित्र बसेको छ।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
आकाश दाई, भाउजू, मबाट गल्ती भयो। गलत हो भन्ने थाहा हुँदा हुँदै पनि मैले ठुली आमालाई साथ दिएँ। सायद मैले ठुली आमाको दुःख मात्र सुन्नु हुँदैन थियो। निर्दोष भाउजूमाथि के बितिरहेको थियो त्यो पनि सोच्नु पर्थ्यो। तपाईँ कति धेरै पीडामा हुनुहुन्थ्यो त्यो पनि सोच्नु पर्थ्यो। तर मेरो दिमागले केही पनि सोच्न सकेन दाइ। सक्नुहुन्छ भने मलाई एकपटकलाई माफ गरिदिनुहोस् दाइ। अब आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। दोबाटो आइपुग्यो, म यहीँबाट छुटिन्छु।
यो सबै समस्याको जड भनेको आमा हो। आमाको कारणले गर्दाखेरि तिमीले धेरै दुःख पाइरहेको छौ। सक्छौ भने मलाई पनि माफ गर देवी। मैले पनि तिमीलाई अनेकौँ शङ्का गर्न थालिसकेको थिएँ। मैले त तिमी दोषी छैनौ भन्ने कुरामा 100% नै विश्वास थिएँ, तर गाउँ समाजको कुरा मेरो कानमा यसरी पस्यो कि जुन कुराले गर्दा आफ्नो मनलाई मैले जित्नै सकिनँ।
हजुर किन आफूले आफूलाई दोष दिनुहुन्छ? यो सबै मेरो भाग्यको खेल थियो। मेरो भाग्यमा जे थियो मैले त्यही बोकेर आएँ।
भाग्यको पनि दोष होइन देवी, दोष त हाम्रो सोचको हो। हाम्रो सोचभित्र यो समाज पनि बस्न सक्दैन। समाजले जे देख्छ त्यही भन्छ। फेरि पनि यस्तै घटना घटिरह्यो भने समाजको अगाडि हामीले मुख देखाएर बाँच्न सक्ने अवस्थामा रहँदैनौँ। त्यही भएर अब यो भतभङ्ग भएको घरलाई तिमी र म मिलेर फेरि बनाउनु पर्छ देवी। साँझ पनि पर्न लागिसक्यो, अब तिमी पनि खाना बनाउने सुरसार गर।
हस्।
यस्तो एकान्तमा एक्लै एक्लै किन रोएर बसेकी म यहाँ? यति राम्रो जवानीको प्यास मेटाउने कोही नभेटेर हो? आऊ, म मेटाइदिन्छु तिम्रो जवानीको प्यास। आऊ।
को त? छोड्दे मलाई, छोड्दे मेरो हात।
चुप लाग। त्यति सजिलै छोड्नको लागि समातेको होइन मैले तेरो हात। मनभित्रको आगोलाई सन्तुष्टिको ज्वालाले जबसम्म निभाउन सक्दैन तबसम्म म तेरो हात छोड्नेवाला छैन। खुरुक्क मैले भनेको मान्छेस् कि मान्दैनस्?
म चिच्याइदिउँ, कराइदिउँ, तेरो बेइज्जत गरिदिउँ।
चुप लाग। यो सुनसान ठाउँमा तैँले जति चिचाए पनि सुन्नेवाला कोही छैन।
छोड्दे मलाई, छोड्दे, बचाऊ बचाऊ, छोड्दे छोड्दे भनेको। सन्देश।
ओइ, को होस् त? मेरो आवेगको ज्वालाको एउटा मात्रै झिल्कामा परिस् भने त खरानी हुन्छस्।
तैँले गीतामाथि यस्तो व्यवहार किन गरिस्? तँलाई एउटा छोरी मान्छेमाथि यस्तो घिनलाग्दो व्यवहार गर्न अलिकति पनि लाज लागेन?
के भनिस्?
अँ भन त,
सन्देश, तिमीसँग एकछिन छुट्दा पनि मनै मानेन, अनि त्यही भएर फोन गरेकी। तिमी कहाँ पुग्यौ?
घर पुग्न लागे। अनि तिमी?
म पनि घरमा पुग्न लागे। म तिमीलाई बेलुका फोन गर्छु ल।
ए ल ल।
हस्।
सीता, अघिको केटा को हो थाहा छ तिमीलाई?
केही पनि थाहा छैन।
ल भयो, हिँड, तिमीलाई म घरसम्म छोडिदिन्छु, हिँड।
बाबु तँ आइस, तँ आइस बाबु, तँ आइस। भन्न के भएको थियो? भन्न भन् के भएको थियो?
आमा, म निस्किने बेला मलाई आकाशले देखेको थियो। त्यसपछि मेरो हातमा लाल पूर्जा हुँदाहुँदै मैले कुरा लुकाउनै सकिनँ आमा। के गर्ने कसो गर्ने मैले त केही सोच्नै सकिनँ। त्यसैले मैले त सबै साँचो साँचो कुरा भनिदिएको थिएँ। ठुली आमा रोई कराई गरेर आकाश दाई र भाउजूको मन पग्लिएछ क्यारे, त्यसपछि छोडिदिएँ।
यो सबै तिनीहरूको देखाउटीपन हो। प्रहरी हुन्जेल दिदी सुरक्षित हुन्छन्, तिनीहरूले केही गर्न सक्दैनन्। त्यही भएर दिदीमाथि षड्यन्त्र रच्नलाई तिनीहरूले माफी दिएका हुन्। यदि यो कुरा दिदीले बुझ्नु भएन भने दिदीलाई जे पनि हुन सक्छ। दिदीको फोन। दिदी के गर्दै हुनुहुन्छ?
के गर्नु नि, म भित्र बसिरहेको छु, तिनीहरू पनि खोज्न आएका छैनन्, म पनि बाहिर निस्केको छुइनँ।
राम्रै गर्नुभएछ, तर दिदी तिनीहरूले माफी दिएर तपाईँलाई घरमा राख्नु पनि कुनै षड्यन्त्र हुन सक्छ है। त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नु, हरेक पल सचेत रहनु नि। खाना पनि उनीहरूले खाइसकेपछि मात्रै आफू बनाएर खानु नि, नत्र खानामा पनि विष हाल्न सक्छन् नि। अहिलेको अवस्थामा कसैमाथि भरोसा र विश्वास गर्नै सकिन्न।
मैले पनि सबै कुरा बुझेको छु बहिनी, तैँले पनि सुभाषलाई गाली नगर। परेको बेलामा मलाई उसले सहयोग गर्नु खोजेकै हो, तर मान्छे बाध्यतामा परेपछि आफ्नो बारेमा मात्रै सोच्छन्। सुभाषले पनि त्यही गरेको हो।
मैले पनि सबै कुरा बुझेकै छु दिदी, तपाईँ चिन्ता नगर्नुहोस्, बरु आफ्नो ख्याल राख्नुहोस् है।
हुन्छ, अहिले म राख्छु।
हस्।
यही हो त तैँले त्यसलाई बिर्सेको? फेरि त्यसकै फोटो हेरेर बसिरहेको छ त? कि तैँले मलाई झुट बोलिरहेको छिस्? हँ? तेरो कारणले गर्दाखेरि म समाजमा दिन प्रतिदिन गिर्दै गइरहेको छु। तँमाथि मैले नै अत्याचार गरिरहेको छु भन्ने कुरा समाजमा छस्स छुस्स सुनिन थालेको छ।
पहिले त तँलाई मैले माफी गरिदिएँ, अब मबाट तँलाई माफी हुने छैन। आइन्दादेखि तेरो मुखबाट, तेरो मोबाइलबाट र तँसँग भएको कुनै पनि माध्यमबाट त्यो सन्देश भन्ने केटाको नाम सुन्यो भने नि मभन्दा नराम्रो मान्छे कोही पनि हुँदैन, याद राख।
दाइ, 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 ढोका खोल्नु न। दाइ, दाइ, मेरो मोबाइल दिनु न। दाइ, दाइ,
तँलाई माया गरेर पुलपुल्याएर हुर्काउनु नै गल्ती भयो। एकपटक गल्ती गरेको जान्दा जान्दै तँलाई माफी दिनु मेरो भुल भयो। अब हेर्छु म पनि ढोकाबाट निस्किन्छस् कि झ्यालबाट हाम फालेर भाग्छस्।
दाइ, दाइ।
देवी, आमा आउनुभएको छैन?
अह, आउनु नै भएको छैन। आफैले गल्ती गरेको कारणले हाम्रो सामु अनुहार देखाउन पो नखोज्नु भएको कि? बरु हजुर आफै बोलाएर आउनुहोस् न, आमालाई पनि सहज हुन्छ।
ल ल, म बोलाएर आउँछु।
हस्।
आमा, ए आमा, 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 देवीले खाना पस्किसकिन्, खाना खान छिटो आउनु।
मलाई खानु मन छैन, तिमीहरू खाएर सुत।
सन्चो भएन कि के हो आमा? ढोका खोल्नुहोस् त,
सन्चै छ, तिमीहरू मेरो धेरै चिन्ता नगर, तिमीहरू खाएर सुत न। मलाई खाना खानु मन लाग्यो भने उठेर खान्छु।
ढोका खोल्नु न भने।
देवी तँलाई कुरेर बसिरहेको हो नि, उसको मन नदुखा, त गएर खा, म पछि खाउँला।
अनि आमा आउनु भएन?
आमा त खाना नखाने रे,
नखाने भनेर हुन्छ? राति भोक लाग्यो भने
राखिदेऊ न त छोपेर। मैले बलियो सक्दो बोलाएकै हो क्यारे। अहिले खाना मन छैन, पछि उठेर खान्छु भनेपछि मैले के गर्नु? ढोकै त खोल्नु भएन, अब ढोका फुटाएर ल्याउने कुरो पनि त भएन नि।
म बोलाएर आऊँ?
बेकारमा तिललाई पहाड नबनाऊ देवी, त्यसै त तिमीलाई आमाले फुटेका आँखाले समेत देख्न सक्नुहुन्न। झन् तिमी नै आमालाई बोलाउन गयो भने बेकारमा नराम्रो भइन्छ। यो खाना बरु छोपेर राखिदेऊ, अनि हामी चाहिँ खाना खाउँ।
आमा हुँदा हुँदै आमा बिना कसरी खानु? सकेसम्म बोलाउनुहोस् न।
तिमी बेकारमा किन जिद्दी गर्छौ देवी? तिमीलाई आमाको बानी थाहा छँदैछ नि। आमा आउनुहुन्न के? जहाँसम्म मलाई त लाग्छ आमाले तिमीले पकाएको भात खानुहुन्न। त्यही भएर अनेक थरी कुरा सोचेर टाउको दुखाउने होइन, खुरुक्क खाना खाने अनि सुत्ने। ल खाना खाऊ, यो छोपेर राख्थ्यौ आमालाई।
भएको?
यो सब कहिलेसम्म चल्छ होला देवी? हाम्रो घरमा कहिले शान्ति आउँछ? सधैँ यस्तै भइरहने हो भने त हाम्रो यो घर नर्क जस्तो भएर फत्तो हुन्छ।
अब के गर्नु, आमा अरूको कुरा मात्र सुन्नुहुन्छ। अरूको कुरा नसुनिकन हाम्रो विश्वास गर्नुभयो भने यो घर स्वर्ग जस्तै हुन धेरै समय लाग्दैन बुढा। तर आमाको मन बुझ्न धेरै कठिन छ। कहिले बुझे जस्तो गर्नुहुन्छ अनि कहिले बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ।
यस्तै हो देवी, पहिला आमा एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, थाहा छैन अहिले उहाँमा परिवर्तन कहाँबाट आयो। भन्छन् नि, राम्रो कुरा बिग्रियो भने पहिलाको जस्तै बनाउनको लागि धेरै समयको अन्तराल लाग्छ। सायद आमालाई पनि पहिलाको जस्तै बनाउनको लागि हामीले अथाह मेहनत र परिश्रम गर्नुपर्छ देवी। तर तिमी चिन्ता नगर, आमालाई पहिलाकै जस्तो बनाउनलाई सकेसम्म म कोसिस गर्नेछु। मध्यरातमा यो के तमासा देखाउनु भएको आमा? खाना पस्केर राखिदिएका थियौँ त, अनि यो थालको झटरा हानेर कसलाई रिस देखाएको?
मैले भात पछि खान्छु भनेको थिएँ, पकाएर राख्दे भनेको त थिइनँ नि। फेरि तेरो स्वास्नीले खाइसकेको जुठो भात मैले खान्छु भनेर कसरी तैँले सोचिस् हाँ?
कसले भन्यो जुठो भनेर? पहिला तपाईँलाई छुट्याइदिएर त्यसपछि हामीले खाएका हौँ। धेरै नौटङ्की नगर्नुहोस् आमा। हिजो आज यो तपाईँले देखाउनु भएको व्यवहारले गर्दा पहिलाको जस्तो हाम्रो मन तपाईँप्रति झुक्दैन आमा। यो कुरा विचार गर्नुहोस्।
होइन, मबाट त्यस्तो के गल्ती भएर तैँले जहिले पनि मलाई मात्रै गलत देख्छस् बाबु। अब के म तेरो लागि मरेको सरी भएर? म तेरी आमा होइन, मलाई चाहिँ तेरो माया लाग्दैन। मैले जे कुरा बुझिरहेको छु, मेरो आत्माले जे कुरामा डर मानिरहेको छ, त्यो कुरालाई म सहजै कसरी अपनाऊँ बाबु? मलाई तेरो स्वास्नीदेखि डर लागिरहेछ। उसँग म एउटै छानामुनि बाँच्न सक्दिनँ। यो घरमा कि त र म बसौँ कि तेरो स्वास्नी र तँ बस भन्, दुईटामा कसलाई रोज्छस्? आमा रोज्छस् कि स्वास्नी रोज्छस्?
म दुवैजनालाई मेरै आँखा अगाडि मिलाएर राख्न चाहन्छु। देवीले तपाईँलाई कहिले पनि नराम्रो सोचेकी छैनन् आमा। तैपनि उसलाई तपाईँले किन राम्रो नजरले हेर्नुहुन्न आमा? तपाईँले जहिले पनि किन आमा देवीलाई देखिसहनुहुन्न? उसले त तपाईँको कहिले पनि कुभलो चिताएकी छे जस्तो लाग्दैन मलाई।
अरूको मन बुझ्नु त्यति सजिलो छैन बाबु। भन्, आमा रोज्छस् कि स्वास्नी रोज्छस्? बाबु, मेरो सास नै तँमा अड्केको छ। तँ नै मेरो साथमा भइनस् भने मेरो यो सासको के अर्थ रह्यो?
आमाभन्दा ठुलो यो संसारमा अरू के नै हुन सक्छ र आमा? मेरो हरेक थुलोमा सबैभन्दा ठुलो मोल तपाईँकै रहनेछ।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।